शिव प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार।
बसेरै।
आजका प्रमुख अतिथिज्यू तथा अन्य अतिथिवर्गज्यूहरू र आज उपस्थित हुनुभएका सम्पूर्ण सूचना तथा प्रविधि अङ्गका सबै साथीहरू र अन्य साहित्यिक अनुरागीहरूमा मेरो व्यक्तिगत तर्फबाट, म शिव प्रधानको तर्फबाट र हाम्रो मलाई आज सबै सामु परिचय गराउने जुन हक प्रयास गर्नुभएको छ प्रतिमा बहिनी र सन्जु बहिनी, उहाँहरूलाई पनि सबैलाई मेरो हार्दिक स्वागत तथा अभिवादन छ। आज म धरानमा आफ्नै गृहनगर भएर पनि म त्यति बाटोमा हिँड्दाखेरि म कसैसँग त्यति चिनापर्ची पनि छैन। यस अवस्थामा पनि यहाँ बहिनीले मलाई आज यस घडीलाई एउटा समय तयार पारेर आज यो क्लिक धरानको यस हलमा मैले आज थोरै बोल्नु पाउँदाखेरि मलाई एकदम हर्ष लागेको छ। यस अर्थमा पनि कि मैले यो रुदिना मेरो उपन्यास तपाईँहरू समक्ष एउटा परिचयको आदान प्रदान हुने एउटा माध्यम भएको हुनाले पनि म यहाँ आएर उभिएर बोल्नु मौका पाएँ र तपाईँहरू समक्ष पनि साक्षात्कार हुने एउटा मौका पाएँ। मलाई आज यस अर्थमा धेरै गर्व लागेको छ। र यो किताब अब यो रुदिना उपन्यास कसरी जन्मियो भन्ने कुरो सानो म अलिकति कथा भन्छु। मेरो जन्म भोजपुर हुँदै म धरान झरेँ। धरानपछि फेरि काठमाडौँ गएँ। काठमाडौँ पश्चात फेरि जीवनयापनको लागि होला अथवा केही कारणले म हङकङतिर बस्ने प्रयासले उतै बस्ने गर्थेँ र आज 20-25 वर्ष भयो। त्यस अवधिमा मैले सन् 2000मा पहिलो एउटा कथा सङ्ग्रह निकालेँ, छरिएको सिन्दुर। त्यो त्यति नेपालतिर पनि आउनु पाएन, उतै अलिअलि चल्यो र मेरो एउटा नाम मात्रै रह्यो। अर्को ल्याएँ मैले सन् 2007 सालमा बौलाईको यात्रा, त्यो पनि 11वटा कथा सङ्ग्रह भयो। र मैले उपन्यास चाहिँ लेख्ने दमक गरेको थिइनँ। पहिला अलिअलि मैले कविताहरू लेखेर स्कुलतिर वाचन गर्ने मात्रै गरेको थिएँ। र त्यो 11, 22, 12वटा कथा सङ्ग्रह मैले निकाल्दाखेरि धेरै मेरै गाउँठाउँको नेपालकै परिवेशको कथाहरू लेखेँ होला। र त्यसमध्येमा 6-7वटा केही कथाहरू चाहिँ विदेशमा आफू बसेको ठाउँ हङकङको बारेमा लेखेको थिएँ। त्यति बेला त्यो अन्तर्क्रिया कार्यक्रममा मलाई परशु प्रधान दाइले भन्नुभयो, तपाईँले अब उताको कथाहरू उताको विषयवस्तुमा नलेख्नु, ए यताको नलेख्नुहोस् नेपालको बारेमा, तपाईँहरूले उतैकै बारेमा लेख्नुहोस्, त्यो हाम्रो लागि एउटा नयाँ विषयवस्तु हुन्छ, एउटा नयाँ सुरुवात हुन्छ भनेपछि। अनि यो कुरा मैले धेरै मनन गरेपछि मैले यो पल्ट चाहिँ एउटा उपन्यास नै तयार पार्नुपर्ने भन्ने विचार गरेँ। र त्यसपछि मलाई त्यस्तै परेर म 2-3 महिना चाहिँ छुट्टीमा बिदाईमा बस्नु परेको हुनाले चाहिँ मैले यो उपन्यास तयार पारेको। यो उपन्यासको विषय, यो रुदिना वास्तवमा चाहिँ यही उपन्यासको एकदम प्रमुख पात्रमा रहेको छ, एउटा नारी पात्र हो। र यो नारी पात्र चाहिँ हामी विदेश भनेर जसरी पलायन हुन्छौँ, एउटा ठुलो सपना बोकेर जान्छौँ, तर त्यहाँ पुगेपछि उसले जिन्दगीमा कति चिजहरू भोग्नुपर्छ र त्यहाँको चाहिँ सुख समृद्धिको उसले रसपान गर्नु पाउँछ र अथवा त्यो रसपान गरेर उसले कतिको सन्तुष्ट भयो अथवा त्यो सन्तुष्ट पनि नभएर ऊ फेरि नेपाल आफ्नै देशमा किन फर्किनु खोजिरहेछ भन्ने कुरालाई समेटेर मैले यो कथा उपन्यास तयार पारेको छु। र यो मैले त्यति धेरै गम्भीर भएर लेखेको पनि होइन, तर मैले त्यसको बिचमा 3-4वटा नेपालको अन्य उपन्यासहरू पढ्दाखेरि चाहिँ मैले यतिको चाहिँ काम चल्ने रहेछ भन्ने हिसाबले तयार पारेर ल्याएको छु। अब यो तपाईँहरूको अगाडि छ, अब हजुरहरूले यसलाई यसो पढेर कति यसमा जायज कुराहरू छन्, कति नाजायज कुराहरू छन्, कति ठिक बेठिक लाग्छ, तपाईँहरूले यसलाई अलिकति यसो समीक्षा समान गरिदिनु भयो भने म ठुलो कुरा मान्नेछु। र
ज्यूलाई। अब हाम्रो यो जुन रुदिना कृति छ यसको बारेमा टिप्पणी गर्ने समय भएको छ र टिप्पणीको लागि म अनुरोध गर्न चाहन्छु साहित्यकार प्राध्यापक आदरणीय शरण कुमार राई सरलाई म अनुरोध गर्न चाहन्छु।
बसेरै भनिदिनु भयो।
लेखक तथा साहित्यकार शिव प्रधानज्यू, प्रमुख अतिथि कुन्ता शर्माज्यू र म अहिले पढ्दिनँ, पढ्न चाहिँ पढ्छु तर कुनै बेला पढ्छु। तर हिजो अचानक उहाँको फोन आयो, भोलि यो कार्यक्रम छ, तपाईँले केही छोटो बोलिदिनुहोस्। म गएर अब यहाँ के बोल्ने, मैले अहिले यो उपन्यास पढ्न थालेँ, हिजै पढिसकेँ र आज मैले बोल्दाखेरि यही उपन्यासको बारेमा बोल्न उपयुक्त हुन्छ भन्ने मैले ठानेँ। र यो रुदिना नामै पनि यो एक प्रकारले नौलो नाम छ र अब यो रुदिनाभित्र के होला भन्ने जिज्ञासा स्वतः उठ्ने नै भयो। मैले आदरणीय साहित्यकार परशु प्रधानज्यू, जसले मेरो साथी निबन्ध सङ्ग्रह विमोचन गर्नुभएको थियो, उहाँ मेरो भोजपुरको गुरु पनि हुनुहुन्छ। भोजपुरमा मलाई 8 कक्षामा पढ्दा केही महिना उहाँले पढाउनु पनि भएको हो, पछि साथी जस्तो पनि हुनुभयो, साहित्यकार गुरु पनि हुनुभयो। र उहाँको भूमिका पढ्दा यो उपन्यास चाहिँ उहाँले लेख्नु भएको छ। सुरुमै म तपाईँलाई अलिकति समय लिन गइरहेको छु, करिब 10 मिनट जति। शिव प्रधानको उपन्यास रुदिना साँच्चै गजबको छ भन्ने सङ्घर्षशील पत्नी, एउटा सङ्घर्षशील आमा, एउटा महत्त्वाकाङ्क्षी महिलाको यो चाहिँ एउटा कथा हो, एउटा आख्यान हो, एउटा उपन्यास हो। यो गाउँमा जन्मेकी रुदिना राम्री पनि र उसमा एक प्रकारको एम्बिसन थियो, केही गर्ने केही हुने, र त्यही समयमा उनलाई चाहिँ एउटा विदेश जाने, हङकङ जाने मौका मिल्यो। त्यति बेला तपाईँहरू त भर्खरको युवाहरू हुनुहुन्छ, तपाईँलाई त्यति बेलाको परिप्रेक्ष्य थाहा छैन। राजा महेन्द्रको शासनकालमा झिटे गुन्टा भन्ने एउटा कानुन थियो, जुन कानुन अनुसार कोही मान्छे हङकङ पुगेर आयो भने उसले जति पनि सामानहरू झिटे गुन्टाको रूपमा ल्याउन सक्छ र त्यो सामान ल्याएर नेपालमा बेच्न सक्छ। अब व्यापारीहरूले बेच्ने, बेच्न त व्यापारीहरूले मान्छेलाई लान्थे र त्यो झिटे गुन्टा सामानहरू बोकाएर ल्याउँथे। त्यही क्रममा रुदिना पनि हङकङ पुग्यो। हङकङ पुगेर केही दिन बसिसकेपछि उसलाई हङकङको रमाइलोपनले आकर्षित गरेर ओहो यो हङकङमा बस्न पाएँ भन्ने भावना फिलिङ भयो। त्यो फिलिङ भएपछि उनी फेरि अर्को पटक त्यस्तै एउटा महिलाले हङकङमा लगिन्। उहाँ चाहिँ होटल चलाउने, होटलमा काम गराउने, काम गराएर केही समय राख्ने, त्यो यो टुरिस्ट भिसामा लगेर एक महिनासम्म काम गरायो। काम गराएपछि फेरि भिसा थप्ने पाइँदो रहेछ त अर्को देशमा गएर आएपछि। त्यही रूपमा एक महिनाको भिसा सकिने भएपछि तिनलाई पनि सेन्चेन भन्ने चिनको नजिकैको सहरमा पर लगेर फर्काएर ल्याएर फेरि एक महिना भिसा थप्ने बन्दोबस्त मिलाइयो। त्यो बन्दोबस्त मिलाउँदाखेरि अलिक मैले लामो भन्दैछु कि म अझ छोटो बनाउने कोसिस गर्छु। जाँदाखेरि अब त्यहाँ सेन्चेन जानलाई एकजना अनिल भन्ने त्यहाँको आइडी होल्डरसित पठाइन् ती महिलाले। पठाइसकेपछि अब त्यहाँ एक प्रकारले भने उनलाई त्यहाँको डिपेन्डेन्ट भिसा एकदम जरुरी थियो। अब कसैले म विवाह गर्ने प्रपोज गर भने पनि त्यो कागजी म्यारेज गरेर त्यहाँ बस्ने उनको तीव्र इच्छा थियो। त्यही अनुरूप त्यो सेन्चेनमा गएर बस्दाखेरि त्यस्तै किसिमको एक प्रकारको आकर्षण सम्बन्ध त्यही दिन गएर फर्किँदा पनि भिसा पाइने रहेछ। तर के भने त्यो लोग्ने जो अनिल हो, अनिल चाहिँ सधैँ दुर्व्यसनी भयो, जाँड रक्सीमा भुलिने, जुवा तासमा भुलिने, क्लबहरूमा भुलिने, घोडा रेसमा भुलिने, उसले घर हेर्दै नहेर्ने। तापनि अब रुदिना चाहिँ ले एउटा छोरा पाइन्। त्यो छोरालाई हुर्काउने जिम्मा बाउले लिँदै लिएन। रुदिनाले नै अनेक सङ्घर्षहरू गरेर हुर्काइन्, बढाइन् र त्यसको 2 वर्षपछि फेरि त्यो कहिले कहिले घर आउँथ्यो मातेर, तर त्यसै हुँदाखेरि फेरि दोस्रो छोरी पनि जन्मियो। त्यो छोरीलाई पनि हुर्काउनु पर्ने जिम्मा रुदिनामाथि नै थपियो। यो कथा चाहिँ एक प्रकारले भन्यो भने ड्रग एडिक्टहरूको, लागु पदार्थ दुर्व्यसनीहरूको कथा पनि हो। बाबु त दुर्व्यसनी छँदै थियो, छोरा पनि 14 वर्षको उमेरदेखि दुर्व्यसनी भयो। अनि त्यहाँ रुदिनाले विरह पोख्छ, बाबुले त दुःख दियो दियो, छोराले पनि कस्तो दुःख दिएको, यस प्रकारको बिलौना तिनले समय समयमा गर्छिन्। र अब काम गर्न जाउँ, काम गर्नलाई पनि दुई दुईवटा नानीहरू मसिना छ, कसरी जाने? र उनले त्यहाँ उनलाई सहयोग गर्ने मनोज भन्नेलाई भने, मनोज भन्नेले चाहिँ मलाई अब पुरै नानी हेर्ने काम खोजिदिनुहोस्, यो दुईवटा नानीहरूलाई हेर्दै नानीहरू हेरेर केही आय आर्जन गर्छु र फेरि नानीहरूलाई हुर्काउँछु। तर त मनोजले चाहिँ भन्यो यो सम्भव हुँदैन, बरु तपाईँ हङकङ सरकारले को सामाजिक कल्याण विभागमा दरखास्त दिनुहोस्, त्यहाँकोले जसको आय हुँदैन नानीहरू हुर्काउन पढाउन पनि सहयोग गर्छ। समस्याहरू आउँछ, आए तापनि एउटा साहसी महिलाको रूपमा एउटा उदाहरण रुदिनाले यस अर्थमा यहाँ प्रस्तुत गरेकी छिन्। र 2 वर्ष बसिसकेपछि सुजन पनि सुध्रिन्छ र 2 वर्षपछि फेरि त्यही तिनी भनेको रुदिना, तिनी फगत एक्लो बेसहारा नारी यत्रो हङकङ जस्तो सहरमा आएर एउटा बत्ती पसलमा काम गरेर आज छोरीलाई विदेशमा पढाउँदैछिन्। छोरालाई कुलतबाट निकालेर एउटा सुयोग्य मानिस बनाउन सक्षम भइन्। हङकङको आइडी होल्डर भएर सरकारी घर पाएर बसेकी छन्। तर उनको जिन्दगीमा यति प्राप्त गर्नलाई के के कुरा गुमाउनु पर्यो, के के इच्छा आकाङ्क्षाहरूलाई तिलाञ्जली दिनु पर्यो, यो उपन्यासको सम्पूर्ण सार यही नै हो।